ओम शान्ति। आज 2081 माघ 2 गते बुधबार, तदनुसार 15 जनवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। जब स्वच्छ बन्छौ, जब स्वच्छ बन्छौ तब तिमी देवता बन्न सक्छौ। श्री बाबा आउनुभएको छ हामी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। जब हामी आत्मा हैन मन बुद्धि संस्कार सहित स्वच्छ बन्दछौँ, पुरा पवित्र बन्दछौँ, तब देवता बन्न सक्छौँ। प्रश्नमा यस ड्रामाको बनी बनाऊ प्लान कुन चाहिँ हो? यस ड्रामाको बनी बनाऊ प्लान कुन चाहिँ हो जसबाट बाबा पनि छुट्न सक्नुहुन्न? जसबाट बाबा पनि छुट्न सक्नुहुन्न। हर कल्पमा बाबालाई आउनु नै पर्छ। उत्तरमा छ, हर कल्पमा बाबालाई आफ्ना बच्चाहरूको पासमा आउनै पर्छ। हर कल्पमा बाबालाई आफ्ना बच्चाहरूको पासमा आउनै पर्छ। पतित दुखी बच्चाहरूलाई सुखी बनाउनै पर्छ। पतित दुखी बच्चाहरूलाई सुखी बनाउनै पर्छ। यो ड्रामाको प्लान बनेको छ। यो ड्रामाको प्लान बनेको छ। यस बन्धनबाट बाबा पनि छुट्न सक्नुहुन्न। श्री बाबालाई पनि आफ्ना बच्चाहरूलाई पावन बनाउनको लागि धरतीमा आउनु नै पर्छ। यो ड्रामाको प्लानलाई, यो ड्रामाभित्रको यो योजनालाई बाबा पनि त्यसबाट छुट्न सक्नुहुन्न। अर्को प्रश्नमा छ, पढाउने बाबाको मुख्य विशेषता के हो? पढाउने परम शिक्षक श्री बाबाको मुख्य विशेषता के हो?
बाबा निरअहंकारी हुनुहुन्छ।
पतित शरीरमा आउनुहुन्छ। श्री बाबालाई हैन थोरै मात्र नै अभिमान अहंकार छैन। त्यसैले पतित शरीरमा आएर पतित आत्माहरूलाई नै सम्झाएर पावन बनाउनुहुन्छ। उत्तरमा उहाँ धेरै निरअहंकारी बनेर, उहाँ धेरै निरअहंकारी बनेर पतित दुनिया पतित तनमा आउनुहुन्छ। पतित दुनिया पतित तनमा आउनुहुन्छ। बाबाले यस समयमा तिमीलाई, बाबाले यस समयमा तिमीलाई स्वर्गको मालिक बनाउनु हुन्छ। स्वर्गको मालिक बनाउनु हुन्छ। तिमीले फेरि द्वापरमा उहाँको लागि सुनको मन्दिर बनाउँछौ। भगवानले कलियुगको अन्त समयमा आएर हामीलाई पावन बनाउनुहुन्छ। हामीले फेरि द्वापर युगबाट शिवजीको मन्दिरमा के गर्यौँ त? सुन जोड्यौँ, हैन, हिराको शिवलिङ्ग बनाएर पूजा गर्यौँ, हैन, भगवानलाई धेरै सम्मानको साथ विधिपूर्वक हैन पूजा गर्यौँ। यो सबै के हो त? रिटर्न हो नि। संसारमा सबै मनुष्य आत्माहरूले अप्ठ्यारो समयमा, दुःखको समयमा भगवानलाई याद गर्छन्। किन गर्छन् त भने भगवानले सबैको लागि कल्याणको कार्य गर्नुहुन्छ, त्यसैले सबैले सम्झिन्छन्। गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चलो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। दुईवटा दुनियाँ छन्, एक पापको दुनियाँ, अर्को पुण्यको दुनियाँ। दुःखको दुनियाँ र सुखको दुनियाँ। सुख अवश्य नयाँ दुनियाँ नयाँ घरमा हुन सक्छ, पुरानो घरमा दुःख नै हुन्छ, त्यसैले त्यसलाई भत्काइन्छ। फेरि नयाँ घरमा सुखसँग बसिन्छ। अहिले बच्चाहरूले जानेका छौ, भगवानलाई कुनै मनुष्य मात्रले चिनेका छैनन्। भगवानलाई कुनै पनि मानिसले चिनेका छैनन्। फेरि पनि आस्था, भावना, विश्वास, श्रद्धा आफ्नो आफ्नो धर्मको अनुसार, रीतिरिवाजको अनुसार हैन जो विश्वास छ त्यसलाई मान्दछन्। त यथार्थमा भगवानलाई कसैले पनि चिन्न सकेका छैनन्। रावण राज्य हुनाले बिल्कुलै पत्थर बुद्धि, तमो प्रधान बुद्धि भएका छन्। बाबा आएर सम्झाउनुहुन्छ, मलाई भगवान त भन्दछन् तर कसैले पनि चिनेका छैनन्। हे भगवान भन्यो, माथि हेरेर बोलायो, हैन, दुःखको समयमा हे भगवान सहयोग गर्नुहोस् भन्यो, तर नचिनिकन। भगवानलाई नै चिनेका छैनन् भने कुनै कामका रहेनन्। दुःखमा नै हे प्रभु, हे ईश्वर भनेर पुकार्छन्, तर अनौठो छ, एउटा पनि मनुष्य मात्रले बेहदका बाबा रचयितालाई चिनेका छैनन्। भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ, कछुवा माछामा परमात्मा हुनुहुन्छ। यसरी त परमात्माको अपमान गर्छन्। भगवान कहाँ हुनुहुन्छ भन्यो भने सबैको भित्र हुनुहुन्छ। कछुवा, माछा, बराह अवतार, हैन, परशुराम अवतार, राम कृष्ण अवतार, यस्तै धेरै अवतार देखायो नि, कल्की अवतार, 24 अवतार पनि भन्यो, अनि सबैको भित्र हुनुहुन्छ पनि भन्यो। कसैले फेरि नाम रूपबाट न्यारा हुनुहुन्छ पनि भन्यो, हैन, थरी थरी विचारहरू राख्यो। त्यसपछि बाबुले भन्नुहुन्छ मेरो अपमान गरे जस्तै त भयो नि। बाबुलाई कति बदनाम गर्छन्। त्यसैले भगवान उवाच छ, जब मेरो र देवी देवताहरूको निन्दा गर्दै गर्दै सिँढी उत्रिँदै तमो प्रधान बन्न पुग्छन् तब म आउँछु। जब हामीले भगवानको हैन र देवी देवताहरूको अपमान गर्दै गर्दै अति धेरै तल्लो सिँढीमा आइपुग्छौँ तब शिव बाबा भन्नुहुन्छ अब यी सबै बच्चाहरूलाई घर फर्काउनु छ, यी पतित बुद्धि भएकालाई पावन बनाउनु छ भनेर आउनुहुन्छ। ड्रामा अनुसार बच्चाहरूले भन्दछन् यस पाठमा फेरि पनि आउनुपर्छ। बाबा भन्नुहुन्छ यो ड्रामा बनी बनाउँछ। अब कति बच्चाहरूले भन्दछन् फेरि मलाई 5000 वर्षपछि यही घर, यही परिवार, हैन, यिनै इष्टमित्र सम्बन्ध यहीमा आउनुपर्छ भन्छन्, भन्दैन नि त। शिव बाबा अर्को कल्पमा त हैन भेट हुन नपरोस् यो फलानु छ भन्छ नि आत्तिएर। तर बाबा के भन्नुहुन्छ, मैले त ड्रामाको रोललाई तोड्न सक्दिनँ, ड्रामाको बन्धनमा बाँधिएको छु, पतित दुनियाँमा पतित शरीरमा आउँछु, हैन। अब तिमीलाई आफ्नो ड्रामाको जो रोल छ, तिम्रो आत्माको जो खेल छ त्यो कसरी छोड्न सक्छौ? म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, यस ड्रामाबाट म पनि छुट्न सक्दिनँ, मलाई पनि पतितलाई पावन बनाउन आउनै पर्छ, नत्र नयाँ दुनियाँ कसले स्थापन गर्छ? बच्चाहरूलाई रावण राज्यको दुःखबाट छुटाएर नयाँ दुनियाँमा कसले लैजान्छ? हुन त यस दुनियाँमा धेरै धनवान मनुष्यहरूले सम्झिन्छन्, हामी त स्वर्गमा बसेका छौँ, धन छ, महल छ, हवाईजहाज छ, तर अचानक कोही बिमारी हुन्छन्, बस्दा बस्दै मर्छन्, कति दुःख हुन्छ। आज धनवान मानिसहरूले के सम्झिन्छन्? हामी त स्वर्गमा बसेका छौँ, हामीसँग प्रशस्त धन छ, आलिसान महल छ, हवाईजहाज छ, हामीसँग सबै सुख सुविधाहरूका साधन छन्, सब कुछ छ भन्छन् नि। अचानक हार्ट एट्याक भएर मर्छन् बस्दा बस्दै, अचानक बिमारी हुन्छन्। अब त कलियुगको अन्त घडी आइसक्यो, अचानक जे घटना पनि घट्न सक्छ। अनि स्वर्गमा बसेका छौँ भन्ने मानिस एकछिनपछि के गर्छन् त, हैन, फेरि भगवान्लाई बोलाउन थाल्छन् सबै छुटेपछि। कति दुःख हुन्छ। उनीहरूलाई यो थाहा छैन सतयुगमा कहिले अकालमा मृत्यु हुँदैन, दुःखको कुरै हुँदैन, त्यहाँ आयु पनि धेरै हुन्छ। यहाँ त अचानक मर्छन्, जो जहिले मर्न नि सक्छ। अनि घरमा कसैको मृत्यु भयो भने स्वर्गमा बसेको छु भन्ने मान्छे के गर्छ? रुन बस्छ। रुँदैन? स्वर्गमा बसेको मान्छे नै रुने हो त। अचानक बिरामी भयो भने के भयो त्यो? धेरै धनी मानिसलाई अभिमान छ नि, अचानक बिमारी भयो अनि के हुन्छ? आफ्नै शरीर आफैलाई बोझ हुन्छ, हैन? सतयुगमा यस्तो हुँदैन। त्यहाँ के हुन्छ यो पनि कसैले जानेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ कति तुच्छ बुद्धि छन्, म आएर यिनीहरूलाई स्वच्छ बुद्धि बनाउँछु। रावणले पत्थर बुद्धि तुच्छ बुद्धि बनाउँछ, भगवानले स्वच्छ बुद्धि बनाइरहनु भएको छ। बाबाले तिमीलाई मनुष्यबाट देवता बनाइरहनु भएको छ। सबै बच्चाहरूले भन्दछन् सूर्यवंशी महाराजा महारानी बन्न आएका हौ, लक्ष्य उद्देश्य अगाडि छ, नरबाट नारायण बन्नु छ। यो हो सत्यनारायणको कथा। फेरि भक्तिमा ब्राह्मणहरूले कथा सुनाइरहन्छन्। वास्तवमा कोही नरबाट नारायण कहाँ बन्दछ र? तिमी त वास्तवमा नरबाट नारायण बन्न आएका छौ। कसै कसैले सोध्दछन् तपाईँको संस्थाको उद्देश्य के हो? भन, नरबाट नारायण बन्ने, यो हाम्रो उद्देश्य हैन। कसैले सोध्दछन् तपाईँहरूको संस्थाले के कार्य गर्छ, तपाईँहरूको के उद्देश्य हो भन्छन् नि। असी बाबा भन्नुहुन्छ भन हैन, एकदम भित्रदेखिबाट जे सत्य हो त्यही स्पष्ट रूपबाट भन कि हामी नरबाट नारायण बन्ने हाम्रो उद्देश्य हो, मानिसबाट देवता बन्ने हाम्रो उद्देश्य हो। तर यो कुनै संस्था होइन, यो त परिवार हो। मात पिता र बच्चाहरू बसेका छन्। संसारमा मानिसहरूले यो संस्था हो भनेर हेर्छन्, तर हामी भित्रको कारोबार कसरी चल्छ त? परिवारको तरह, हैन त? भक्ति मार्गमा त गाउँथ्यौ हजुर मात पिता, हे माता पिता हजुर आइसकेपछि मात्र हामीले हजुरबाट अथाह सुख लिन्छौँ। हामी विश्वको मालिक बन्दछौँ। अहिले तिमी विश्वको मालिक बन्छौ नि, त्यो पनि स्वर्गको। अब यस्ता बाबालाई देख्दा कति खुसीको पारा चढ्नुपर्छ हैन। भगवान जसले हामीलाई सतयुग लैजानको लागि देवता बन्ने शिक्षा दिनुभएको छ, तरिका सिकाउनु भएको छ, त भगवान निरहंकारी बनेर हामी बच्चाहरूको बीचमा आएर हामीले बुझ्ने भाषाले सरल तरिकाले हामीलाई नै सुधार्नको लागि आउनुभएको छ। त यस्तो पितालाई तिमीले कति खुसीको साथ देख्नुपर्छ, याद गर्नुपर्छ भन्नुभयो। जसलाई हे भगवान आउनुहोस् हैन, हजुर आउनुभयो भने हामीले धेरै सुख पाउने थियौँ भन्दै आधा कल्प याद गर्यौ। उहाँ बेहदका बाबाले त बेहदको वर्षा दिनुहुन्छ, त्यो पनि 21 जन्मको लागि। बाबा भन्नुहुन्छ मैले तिमीलाई दैवी सम्प्रदायको बनाउँछु, रावणले आसुरी सम्प्रदाय बनाउँछ। मैले आदि सनातन देवी देवता धर्मको स्थापन गर्छु। त्यहाँ पवित्रताको कारणले आयु पनि धेरै हुन्छ। यहाँ छन् भोगी, अचानक मर्छन्। यो कलियुग हो, यो कलियुगमा सबै मनुष्यहरू के गर्छन् त? भोगी छन् हैन। इन्द्रियहरूको कर्म इन्द्रियहरूको दास हैन, र संसारका सबै चिज वस्तुलाई भोग गर्नेवाला भोगी। त्यो भोग गरेर बल्ल उनीहरूले क्षणिक सुखको आनन्दको अनुभव गर्छन्। आत्माको ओरिजिनल गुण नै आनन्द हो। आत्माले अन्य केही चिज भोग्नुपर्छ त आनन्दको लागि? पर्दैन। आत्माको गुण नै सुख हो, शान्ति हो, हैन? हामी ओरिजिनल गुणमा अडिन सक्यौँ भने त बाहिरी सांसारिक चिजहरूबाट हैन थोरै प्रयोग गरेर पनि आनन्द अनुभव गर्न सकिन्छ, या प्रयोग बिना पनि आनन्द लिन सकिन्छ। सकिँदैन त? या आँखाले नदेखे पनि, कानले नसुने पनि, हैन नखाए पनि त्यो सन्तुष्टताको अनुभव गर्न सकिन्छ। तर कलियुग हो नि त, सारा संसार के छ? तमो प्रधान छ, शरीर पनि तमो प्रधान छ। त्यही भएर भोगी मनुष्यहरू सबै कुरा भोग्नमै दौडिन्छन् र बाबु भन्नुहुन्छ अचानक उनीहरूको मृत्यु हुन्छ, बिमारी हुन्छन् अनि दुखी हुन्छन्। त्यहाँ योगबाट वर्षा मिलेको हुन्छ। आयु पनि 150 वर्ष हुन्छ। आफ्नो समयमा एक शरीर छोडेर अर्को लिन्छन्। बाबा सतयुग याद दिलाउँदै हुनुहुन्छ। यो ज्ञान बाबा बसेर नै दिनुहुन्छ। भक्तहरूले भगवानलाई खोज्दछन्, सम्झन्छन्। शास्त्र पढ्नु, तीर्थ यात्रा आदि गर्नु, यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। बाबा भन्नुहुन्छ यो मार्ग हुँदै होइन। मानिसहरूले भन्छन् शास्त्र पढ्नु, तीर्थयात्रा गर्नु होइन, यो भगवानसँग भेट्नेको बाटो हो। भगवान भन्नुहुन्छ हुँदै होइन। मार्ग त मैले नै बताउँछु। तिमीले त भन्थ्यौ हे अन्धाको लट्ठी प्रभु आउनुहोस्, हामीलाई शान्तिधाम सुखधाम लैजानुहोस्। बाबाले नै सुखधामको मार्ग बताउनुहुन्छ। बाबाले कहिले दुःख दिनुहुन्न। यो त बाबामाथि झुटो आरोप लगाइदिन्छन्। कोही मर्यो भने भगवानलाई गाली गर्न लाग्छन्। अब आफ्नो कोही प्रिय व्यक्ति हैन, परिवारको कोही सदस्य शरीर छुट्यो भने के गर्छन् त? यो दैवले लिएर गयो, मेरै मान्छेलाई लैजान पर्ने भन्दै गाली गर्दै गर्छ, हैन त? बाबा भन्नुहुन्छ मैले कहाँ कसैलाई मार्छु वा दुःख दिन्छु र, मैले कसैलाई दुःख दिन्छु र भन्नुहुन्छ। यो त हरेकको आफ्नो पाठ हो। मैले जुन राज्य स्थापना गर्छु त्यहाँ अकालमा मृत्यु दुःख आदि कहिले हुँदैन। मैले तिमीलाई सुखधाम लैजान्छु। बच्चाहरूको रोमाञ्च खडा हुनुपर्छ। अहो, बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। सङ्गम युगलाई पुरुषोत्तम भनिन्छ। मनुष्यलाई यो थाहा छैन। भक्ति मार्गमा भक्तहरूले फेरि पुरुषोत्तम महिना आदि बनाएका छन्। वास्तवमा हो पुरुषोत्तम युग, जसमा बाबा आएर उच्चभन्दा उच्च बनाउनुहुन्छ। अहिले तिमी पुरुषोत्तम बनिरहेका छौ। सबैभन्दा उच्चभन्दा उच्च पुरुषोत्तम लक्ष्मीनारायण नै हुन्। मनुष्यले त केही पनि बुझ्दैनन्। चढ्ती कलामा लैजाने एक बाबा मात्र हुनुहुन्छ। हामी आत्माहरूको हैन उन्नति गराउने, हामी आत्मामा जो हराएका आफ्ना शक्तिहरूलाई फेरि फिर्ता गर्ने तरिका सिकाउने एक शिव बाबा मात्र हुनुहुन्छ। सिँढीको बारेमा कसैलाई पनि सम्झाउन धेरै सहज छ। बाबा भन्नुहुन्छ अब खेल पुरा भयो, घर हिँड। बाबा के भन्नुहुन्छ? बच्चे तिमी अब लामो समय खेल खेलिसक्यौ, धेरै पटक शरीर लियौ, शरीर छोड्यौ, अब तिमी घर हिँड, जानेको तयारी गर। तयारी छ त? घर हिँडको अर्थ के हो? शरीर छोड्न तयार हौ, खुसीले छ, मन तयार छ? छ? यो शरीर छोड्न खुसीले तयारी भौ, एकदम खुसीले हस् बाबा भनेर छ त? छैन। यही शरीरसँग मन बुद्धि अल्झिएको छ, कता तयार हुने हो कि नै? यो देहसँग आत्मा यति धेरै चिप्किएको छ, अल्झिएको छ, छोड्न तयार हुन्छ त? हुँदैन। डर लाग्छ, ओहो अहिले कहाँ जाने भन्ने लाग्छ।
डर लाग्छ।
आत्मा भित्रबाट परिपक्व भएकै छैन। पुरा शक्तिले आत्मा भरिएपछि भित्रबाट पुरै प्रकाशित भइसकेपछि यो देहको अभिमान टुटेपछि बल्ल तयारी हुन्छ, टुटेकै होइन। बल्ल बल्ल एकैछिन छोड्ने कोसिस गरे फेरि जुट्यो, बल्ल बल्ल एक घन्टा आधा घन्टा छुटे जस्तो हुन्छ, फेरि आइहाल्छ, जुटिहाल्छ। शिव बाबा भन्नुहुन्छ पुरा तयार भऊ, अब घर हिँड। बाबुले सम्झाउने समयसम्म सम्झाउनुहुन्छ, समय पुरा भएपछि नमाने पनि जबरजस्त समयले के गर्छ हैन? बाबुले जब समयलाई आदेश दिनुहुन्छ नि, ल सबैलाई लिएर आऊ, तब समयले के गर्छ? सब मानिसहरूलाई माने पनि नमाने पनि जति चिच्याए पनि सबलाई लिएर जान्छ। हामीलाई कमसेकम चिच्याउन डराउन नपरोस्, खुसीले जान सकौँ। जाने त जाने नै हो हैन, तर खुसीले जान सकौँ। अब यो पुरानो फोगरी चोला छोड्नु छ। तिमी पहिला नयाँ दुनियाँमा सतोप्रधान थियौ, फेरि 84 जन्म भोगेर तमो प्रधान शूद्र बनेका छौ। अहिले फेरि शूद्रबाट ब्राह्मण बनेका छौ। अहिले बाबा आउनुभएको छ भक्तिको फल दिन। बाबाले सतयुगमा फल दिनुभएको थियो। बाबा हुनुहुन्छ नै सुखदाता। बाबा पतित पावन आउनुहुन्छ, तब सारा दुनियाँको मनुष्य मात्रको त के प्रकृतिलाई पनि सतोप्रधान बनाउनुहुन्छ। भगवानले सारा संसारको मानिसको आत्मालाई लिएर जानुहुन्छ र यो तमो प्रधान प्रकृतिलाई पनि सतोप्रधान बनाउनुहुन्छ। प्रकृति सहित संसार फेरिनु छ हैन। अहिले त प्रकृति पनि तमो प्रधान छ। अन्न आदि पाइँदै पाइँदैन। उनीहरूले सम्झिन्छन् हामीले यो यो गर्छौँ, आगामी वर्ष धेरै अन्न हुन्छ, तर केही पनि हुँदैन। अब मानिसहरूको योजना त के हुन्छ, आगामी वर्ष अघिल्लो वर्ष हामीले धेरै अन्न फलाउँछौँ, प्रशस्त अन्न हुनेछ हैन। अब भगवान के गर्नुहुन्छ, अन्न फलाउनु त फलायो, जनसङ्ख्या त बढ्यो नि, अन्न त फलायो, सबै रासायनिक मल प्रयोग गरेर फलायो, बिमारी पनि त बढ्यो नि, बढेन? दुःख त झन् बढेछ, दुःख बढेछ छैन हैन। त्यही भएर बाबा भन्नुहुन्छ सुख त कतैबाट नि हुनेवाला छैन, किनकि यो प्रकृति तमो प्रधान छ, आत्मा तमो प्रधान छ हैन। प्राकृतिक प्रकोपलाई कसले के गर्न सक्छ? सक्छ? हेर्नु त अमेरिकामा प्राकृतिक प्रकोपलाई कसले के गर्न सक्छ? विज्ञानको जुनसुकै साधन होस् हैन, भले वैज्ञानिकहरू चन्द्रमामा घुमेर आउन्, जतिपटक घुमेर आए नि, तर प्राकृतिक प्रकोपलाई कसले के गर्न सक्छ? रोकिन्छ? अनिकाल पर्छ, भूकम्प जान्छ, धेरै बलियो घर बनाउने भन्छ नि मानिसले, ती घर रहन्छन्? मानिसले बनाएका संरचना धेरै ठुलो भूकम्प आयो भने रहन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ अनिकाल पर्छ, भूकम्प जान्छ, बिमारी हुन्छन्। अब बिमारीलाई मानिसले के गर्ने? एउटाको औषधि निकाल्यो अर्को आइदिन्छ, बल्ल बल्ल अर्कोको निकाल्यो फेरि नयाँ अर्को आइदिन्छ, जसरी आउँछ जरुर। त्यही भएर बाबा भन्नुहुन्छ हेर यो दुनियाँ रहनेवाला छँदै छैन हैन। बाबाले त यो साकार मुरली चलाउनु भएको थियो, आज त अब हाम्रा आँखाकै अगाडि लगभग दृश्यहरू आउन लागिसके हैन। रगतका नदीहरू बग्छन्, एकदम जाने तयारी अवस्थामा बस्छ, संसार जाँदैछ भन्नुहुन्छ। रगतका नदीहरू बग्दछन्। यो उही महाभारत लडाइँ हो। अहिले बाबा भन्नुहुन्छ तिमीले आफ्नो वर्षा ल्याऊ, लिने भए ल्याऊ, नलिने भए तिमीलाई नै समयले जबरजस्त लैजान्छ। मैले सम्झाउँदा लिएनौ भने तिमीलाई नि छोड्नेवाला छैन भन्नुहुन्छ। म तिमी बच्चाहरूलाई स्वर्गको वर्षा दिन आएको छु। माया रावणले श्राप दिन्छ, नर्कको वर्षा दिन्छ। खेल यस्तो पनि बनेको छ। बाबु भन्नुहुन्छ ड्रामा अनुसार मैले पनि शिवालय स्थापन गर्छु। यो भारतवर्ष शिवालय थियो, अहिले वेश्यालय बनेको छ। विशेष सागरमा गोता खाइरहेका छन् हैन। मानिस सुखको लागि विकार प्रयोग गर्छन्, झन् धेरै दुःख पाइरहेका छन्, गोता खाइरहेका छन् विकारमा। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबुले हामीलाई शिवालयमा लैजानुहुन्छ, त्यसैले यसमा खुसी हुनुपर्छ नि।
हामीलाई बेहदका भगवानले पढाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई विश्वको मालिक बनाउँछु। भारतवर्ष निवासीले आफ्नो धर्मलाई पनि जानेका छैनन्। हाम्रो वंश त धेरै ठुलो छ, जसबाट अरू वंश निस्किन्छन्। आदि सनातन कुन चाहिँ धर्म कुन चाहिँ वंशको थियो यो बुझेका छैनन्। आदि सनातन देवी देवता धर्मको वंश, फेरि दोस्रो नम्बरमा चन्द्रवंशीको वंश, फेरि इस्लामीहरूको वंश। यो सारा वृक्षको रहस्य अरू कसैले सम्झाउन सक्दैन, हैन। सूर्यवंशी, चन्द्रवंशी, अनि द्वापर युग सुरु भएपछि अन्य अन्य सबै वंशीहरू, इस्लामी, बौद्धिस्ट, क्रिस्चियन, यो पनि त उनीहरूको कुल हो नि, वंश हो नि। यसरी वृद्धि भइरहेको यो कल्प वृक्षको रहस्य कसैले पनि भन्न सक्दैन। अहिले त हेर कति थरीका वंश छन्, मतलब धर्म पनि कति धेरै, जाति पनि कति धेरै, भाषा पनि कति धेरै, मानिसका अलग अलग विश्वासहरू, विभाजन नै विभाजन, कति हाँगाबिँगा छन्। यो हो विविध धर्मको वृक्ष। यी कुरा बाबा नै आएर बुद्धिमा भरिदिनुहुन्छ। यो पढाइ हो, यो त दिनौँ पढ्नु छ। भगवान उवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरू त विनाशी धन दान गरेर बन्न सक्छन्। मैले तिमीलाई यस्तो पावन बनाउँछु जसबाट तिमी 21 जन्मको लागि विश्वको मालिक बन्छौ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। आफ्नो समयमा शरीर छोड्छन्। सतयुगमा त समय पुरा भयो, शरीर छुट्यो, फेरि समयले हैन जन्म लियो, पुरा नियमबद्ध संसार हुन्छ। त्यहाँ सम्पूर्ण प्रकृति पनि मर्यादामा चलेको हुन्छ। अहिले त के छ, न मर्नेको ठेगान छ, न बाँचुन्जेली राम्रोसँग बाँच्न सकिन्छ कि सकिन्न भन्ने पनि थाहा छैन। अचानक बिमारी आयो, अचानक मृत्यु आयो, अचानक घटना घट्यो, भर्खरै स्वर्गमा छु भनेको मान्छे भर्खरै रुन बस्छ, होइन त? आफ्नो समयमा शरीर छोड्छन्। तिमी बच्चाहरूलाई ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। ती सिनेमा, नाटक आदि निस्केका छन्, त्यसैले उदाहरण दिएर सम्झाउन पनि सहज हुन्छ। अब मानिसले बनाएका फिल्महरू, नाटकहरू छन् हैन, त्यसको उदाहरण दिएर बाबा भन्नुहुन्छ यो ओरिजिनल नाटक सम्झाऊ। आजकल त धेरै ड्रामा आदि बनाउँदछन्, यसमा मनुष्यलाई धेरै सोख भएको छ हैन। फिल्म बनाउने, सिरियल बनाउने हैन, मान्छेलाई कति धेरै सोख अनि हेर्नेलाई पनि कति धेरै सोख। आखिर यहाँ त्यो सबै के हो? बनावटी हो, होइन त? अब फिल्म चाहिँ सुटिङ गर्दा कसरी गरे हुन्छन्, एडिट गरेर कस्तो बनाउँछन्, फेरि बनाउनेलाई नि त्यसैमा सोख, हेर्नेलाई पनि त्यसैमा सोख, त केही पनि होइन। तर बाबा भन्नुहुन्छ यो कलियुग, यो ओरिजिनल जो ड्रामा छ सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, त्यसमा हामी आत्माले शरीर लिने फेरि छोड्ने, फेरि लिने फेरि छोड्ने, फेरि लिने छोड्ने गर्दै सतयुगबाट खेल्दै खेल्दै कलियुगसम्म एउटै आत्माले कतिपटक शरीर लिने छोड्ने गरेर खेल खेल्यो। यसलाई हामीले रियल रूपबाट दिव्य नेत्रले देख्छौँ, तब संसारका फिल्महरू, सिरियलहरू हैन, यो अहिले यो जो झुटो तमो प्रधान दुनियाँ हो, यसलाई हेर्नेको इच्छा हुन्छ त? हुँदैन। ती सबै हुन् हदका, यो हो बेहदको ड्रामा। यस समयमा मायाको पम्प धेरै छ। मनुष्यहरूले सम्झिन्छन् अहिले त स्वर्ग बनेको छ, पहिला यति ठुला भवन आदि कहाँ थिए र? मानिसले के भन्छन्, यत्रो विकास भएछ, यति आलिसान भवनहरू छन्, सब कुछ छ, स्वर्ग त हो नि भन्छन्। तिनलाई के थाहा, हाल दिनपछि उनीहरूको स्वर्ग सब खरानी बन्छ भन्ने कुरा हैन। अहिले कति अवरोध छ, अहिले कति अवरोध छ। भगवानले स्वर्ग रच्नुहुन्छ भने मायाले पनि आफ्नो स्वर्ग देखाउँदछ। यो सबै मायाको पम्प, मायाले छलवा गर्छ भनेर शास्त्रमा देखाइयो नि, त मायाको पम्प त हो नि। मायाले सबै मान्छेहरूलाई झुक्क्याइरहेछ। यो पाँच विकारको आफ्नो सो हो। भावन चाहिँ यो केही क्षणमा सबै सकिन्छ, यो सबै समाप्त हुनु छ। माया कति शक्तिशाली छ, तिमीले त्यसदेखि मुख मोड्नु छ। बाबु हुनुहुन्छ नि गरिब निवाज, धनवानको लागि स्वर्ग छ, गरिब बिचरा नर्कमा छन्। गरिबको जीवनी हेर्नु त, न खाने चिज छ, न बस्ने घर छ, न लगाउने कपडा छ, हैन। बिहान बेलुका पनि खान नपुग्ने मानिसहरू कति धेरै छन्। उनको लागि यो संसार के छ? नर्क छैन त। त्यसैले अब नर्कवासीहरूलाई स्वर्गवासी बनाउनु, गरिब बनाउनु छ। गरिबले नै वर्षा लिन्छन्, धनवानले त सम्झिन्छन् हामी स्वर्गमा बसेका छौँ। स्वर्ग नर्क यहाँ नै छ। यी सबै कुरा अहिले तिमीले जान्दछौ। भारत खण्ड कति भिखारी बनेको छ। भारत खण्ड नै कति सम्पन्न थियो। एउटै आदि सनातन धर्म थियो। अहिले पनि कति पुराना चिजहरू निकालिरहन्छन्, भन्दछन् यति वर्षको पुरानो चिज हो। हाडहरू निकाल्छन्, भन्दछन् यति वर्ष, भन्दछन् यति लाखौं वर्षको हो। अब लाखौं वर्षको हाड फेरि कहाँबाट निस्किन सक्छ? अवशेषहरू भनेर निकाल्छन् नि, हैन? यति वर्ष पुरानो अवशेष, यति वर्ष पुरानो भन्छन् नि। अब मानिसले लेखेका किताबहरूमा अब मनुष्य कसरी बन्यो भन्दा एक कोषीय जीवबाट दुई कोषीय हुँदै हुँदै डाइनोसरसम्म पुग्यो रे, हुँदै हुँदै बाँदर भयो रे, हुँदै हुँदै मान्छे भयो रे, भन्दैन त मानिसले पढाउने विद्यालयमा, हैन? यसरी नि त पढिन्छ नि। अब बाँदरबाट मान्छे भयो भन्छ त विज्ञानले त। भगवान के भन्नुहुन्छ? देवताबाट मानिस बाँदर भयो भन्नुहुन्छ। बाँदर जस्तै छैन त अहिले। मानिस त मानिसै हो शरीर, तर बानी बेहोरा पहिला देवी देवताको थियो, अहिले कसको जस्तो छ? बाँदरको जस्तो छ। अब मानिसहरूले यति लाख वर्ष पुरानो, यति हजार वर्ष पुरानो अवशेष भन्छ क्या। अनि लेख्नेले लेख्यो, पढ्नेले पढ्यो, हो भनेछ क्या। तर भगवान भन्नुहुन्छ त्यति लाख वर्ष पहिलाको हाड कहाँबाट निस्कन्छ? फेरि त्यसको दाम पनि कति धेरै राख्छन्। बाबा सम्झाउनुहुन्छ, म आएर सबैको सद्गति गर्छु, म यिनमा प्रवेश गर्छु। यी ब्रह्म साकारी हुन्, यिनै फेरि सूक्ष्म वतनवासी फरिस्ता भन्दछन्। यी अव्यक्त, यिनी व्यक्त। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु। जो नम्बर 1 पावन उनै फेरि नम्बर 1 पतित। म यिनमा आउँछु किनकि यिनलाई नै फेरि नम्बर 1 पावन बन्नु छ। यिनले आफूलाई कहाँ भन्दछन् र म भगवान हुँ, फलाना हुँ। बाबालाई पनि थाहा छ म यस तनमा प्रवेश गरेर यिनीद्वारा सबैलाई सतप्रधान बनाउँछु। श्री बाबा भन्नुहुन्छ यिनी ब्रह्मालाई नि कहाँ थाहा थियो र? यिनी पनि त कलियुगमै थिए, हैन? म आफै यिनको शरीरमा आएँ, पहिला सबैभन्दा पहिला यिनलाई नै बुझाएँ, अनि यिनको शरीरको द्वारा तिमीलाई बुझाउँछु भन्नुहुन्छ बाबा। श्री बाबाले कसरी स्थापना गर्नुभयो यज्ञको? ब्रह्मा बाबाको शरीरमा आफै आउनुभयो, हो कि होइन? जबकि ब्रह्मा बाबालाई पनि थाहा छैन कुन समयमा कुन घडीमा श्री बाबा मेरो शरीरमा प्रवेश गर्नुभयो भने ब्रह्मा बाबालाई थाहा छ त? थाहा छैन। अचानक आउनुभयो, साक्षात्कार गराई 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 ब्रह्मा बाबालाई शिव बाबाले विश्वास दिलाउनु भयो, सबै दृश्य देखाएर। कलियुग यसरी विनाश हुन्छ, सतयुग यसरी स्थापना हुन्छ, तिमी यो हौ। चतुर्भुज विष्णुको साक्षात्कार गराएर हैन शिव बाबाले के गर्नुभयो? तत्त्वम तिमी नै विष्णु थियौ हैन। अब कलियुग यसरी विनाश हुन्छ, सतयुग यसरी बनाउने हो। यस्ता साक्षात्कार गराई गराई सबभन्दा पहिला शिव बाबाले ब्रह्मा बाबालाई आफ्नो बनाउनु भयो। ब्रह्मा बाबाले आफ्नो तन मन धन सारा शिव बाबालाई दिनुभयो। ल बाबा हजुरको इच्छा, यो मेरो शरीरको द्वारा जसरी सेवा गर्नुहुन्छ गर्नुहोस् भनेर दिनुभएन त? सब कुछ दिनुभयो, मन पनि दिनुभयो, तन पनि दिनुभयो, धन पनि दिनुभयो। अनि ब्रह्माकै शरीरको द्वारा फेरि शिव बाबाले के गर्नुभयो त? हामी बच्चाहरूलाई ज्ञान सुनाउनु भयो। यज्ञको सुरुवात भयो, आजसम्म चलिरहेछ। अब यज्ञको समाप्तिमा के हुनेवाला छ? सारा संसार स्वाहा। त्यसैले बाबा के भन्नुहुन्छ? तयारी गर खुसी खुसी घर जानको लागि हैन। यो कलियुग दुनियाँलाई फेरि सत्व प्रधान बनाउन मलाई आउनै पर्छ भन्नुहुन्छ शिव बाबा। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी अशरीरी आएका थियौ, फेरि 84 जन्म लिएर पाठ खेल्यौ, अब फर्केर जानु छ।
हैन, आफूलाई आत्मा सम्झ, देह अभिमान तोडा। हामीले आत्मा सम्झिनेको गहिरो अभ्यास गर्यो भने हैन यो शरीरमा म छैन कि जस्तो अनुभव हुन्छ। मानिसहरूले भन्छन् मरेर कसले देखिरहेछ र भन्छन् नि। मर्न यो शरीरबाट नमर्दै हामीले सबै कुरा अनुभव गर्न सक्छौँ। सक्छौँ कि नै? सक्छौँ, अभ्यासबाट सक्छौँ। यही त हो नि आनन्द, त्यहाँ अति आनन्द हुन्छ। आत्मा अनुभव गर्दा, शरीरबाट अलग भएको अनुभव गर्दा धेरै आनन्द हुन्छ। बाबाले भन्छ यही गर, देह अभिमान तोड, केवल यादको यात्रामा रहनु छ, अरू कुनै मेहनत छैन। जो पवित्र बन्छ, ज्ञान सुन्छ, ऊ नै विश्वको मालिक बन्छ। अब घरिघरि आत्मा अनुभव गर्नको लागि पवित्रता चाहिन्छ। पवित्रता छैन या थोरै छ भने आत्मा अनुभवको आनन्द लिन सकिँदैन। अनि कहाँ हुन्छ र भन्छ। त्यो देह अभिमानी मनुष्यलाई थाहै हुँदैन, उसलाई अनुभवै हुँदैन, अनि उसले मान्दैन। शिव बाबा भन्नुहुन्छ पवित्र बन, हैन, जो पवित्र बन्छ, ज्ञान सुन्छ, ऊ नै हैन विश्वको मालिक बन्न सक्छ। यो स्कुल कति ठुलो छ, पढाउनेवाला बाबा कति निरअहंकारी बनेर पतित दुनियाँ पतित तनमा आउनुहुन्छ। भक्ति मार्गमा तिमीले उहाँको लागि कति राम्रा सुनका मन्दिर बनाउँछौ। फेरि हामीले रिटर्नमा के गर्यौँ? सुनका मन्दिर बनायौँ, हिराका शिवलिङ्ग बनायौँ अनि पूजा गर्न सुरु गर्यौँ द्वापर युगमा। यस समयमा तिमीलाई विश्वको मालिक बनाउँछु अनि पतित शरीरमा आएर बस्छु। फेरि भक्ति मार्गमा तिमीले मलाई सोमनाथ मन्दिरमा बसाउँछौ। सबसे पहिला स्थापन भएको मन्दिर सोमनाथको मन्दिर हो नि, हैन। राजा विक्रमादित्यले हैन सोमनाथको मन्दिर बनाएर हिरा मोतीहरू जोडेर अनि शिवलिङ्ग हिराकै बनाएर पूजा गर्न सुरु गर्नुभयो नि, हैन। बाबा भन्नुहुन्छ सोमनाथको मन्दिर बनाएर मलाई हिराको शिवलिङ्गमा स्थापित गर्छौ अनि पूजा गर्छौ भन्नुभयो। सुन हिराको मन्दिर बनाउँछौ किनकि तिमीलाई थाहा छ हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, त्यसैले खातिरी गर्छौ। आज पनि देवीहरूको हैन मन्दिर बनाएर अनि मूर्ति बनाएर अनि ओरिजिनल सुनका गहना लगाइदिने गर्छन् गर्दैनन् भक्तहरूले? देवी देवताको त्यो मूर्तिलाई कति चिज लगाएर चढाउँछन् के, जबकि मानिसलाई थाहा छ कि त्यो पत्थरको मूर्तिले खाँदैन, थाहा छै थाहा छैन, तर पनि कति धेरै चिज लगाएर चढाइन्छ। भक्तले कति चिज लगाएर चढाउँछ, ओरिजिनल सुनको गहना बनाएर लगाइदिन्छ। हैन। बाबाले भन्नुभयो हैन मेरो पनि तिमीले त्यति नै खातिरी गर्छौ, त्यति नै पूजा गर्छौ, हैन, त्यति नै सम्मानको साथ मन्दिर बनाएर हैन मलाई आह्वान गर्छौ। यो हामीले किन गर्यौँ त भन्दा शिव बाबाले त्यस्तै कार्य गर्नुभएको थियो। अब देवीहरूले पनि यो विश्व परिवर्तन गर्नमा भगवानका सहयोगी बनेका थिए, सारा आत्माहरूलाई उनीहरूले दिएका थिए, त्यही भएर भक्तको रूपमा उनीहरूले पनि दिन सुरु गरे। यो त कर्मको रहस्य गहिरो छ, कर्मकै रहस्य त हो नि। यो सबै रहस्य सम्झाइएको छ। भक्ति पहिला अव्यभिचारी फेरि व्यभिचारी हुन्छ। आजकल हेर मनुष्यलाई पनि पूजा गरिरहन्छन्। गङ्गाको किनारामा हेर शिवोम भन्दै बस्दछन्, हैन। कुम्भ मेला हेर्नु त कति विशाल लागिरहेछ, लागेछ कि नै? त्यहाँ करोडौँ मानिस आएर जम्मा भएको छ, हैन। त्यही भएर किनारमा, गङ्गाको किनारमा गएर हैन नुहाउँछन्, बस्छन्, के के गर्छन्। माताहरू गएर दुध चढाउँदछन्, पूजा गर्छन्। यी दादाले स्वयं पनि चढाएका छन्। नम्बर 1 पुजारी बने नि, आश्चर्य छ नि। बाबा भन्नुहुन्छ यो आश्चर्यजनक दुनियाँ, अनौठो रहस्य। जति बुझ्यो त्यति अनौठो। जति हामीले अनुभव गर्न सक्छौँ त्यति गहिराईले जति गहिराईले बुझ्न सक्छौँ त्यति अचम्म लाग्छ, हैन। त्यही भएर यो आश्चर्यजनक दुनियाँ हो। कसरी स्वर्ग बन्छ, कसरी नर्क बन्छ, सबैजनाको हामीले हेर्न त सक्दैनौँ आत्माको पाठ, तर आफ्नो हेर्न सक्छौँ, हैन। मनमा इच्छा जगाउनु न, म सतयुगमा हैन। अब यो शरीर छुट्छ, म आत्मा घर फर्किन्छु, अनि मेरो फेरि केही समय परमधाममा विश्राम भएर सतयुगमा शरीर लिँदा मेरो शरीर कस्तो हुन्छ होला भनेर हेर्न जान्नु खोज्नुहोस् त। इच्छा राख्नु र अभ्यास गर्नु, देखिन्छ अनि अनौठो लाग्छ। आउनेवाला शरीरलाई हेर्न सकिन्छ, किनकि त्यो फिक्स छ। आत्मामा पार्ट के छ? फिक्स छ, हैन, त्यो घटबडै हुँदैन। हामीले पुरुषार्थ गरेर अगाडि बढ्ने भन्छौँ नि, आफ्नो नम्बरसम्म पुग्ने हो के, आफ्नो नम्बरसम्म पुग्न छ, त्योभन्दा न अगाडि न पछाडि, कोही कहीँ जानेवाला छैन, हैन। मेरो नम्बर जुन हो मलाई त्यहाँसम्म त पुग्नै पर्छ। बाबुले यही हो भन्नुभएको, नम्बरवार सम्पन्नता, सम्पूर्ण अवस्था पनि नम्बर अनुसारको, हैन। ब्रह्मा बाबाको नम्बर 1 थियो, थियो कि थिएन? त्यसपछि कसको नम्बर आयो? मम्माको आयो, दादीजीहरूको नम्बर आयो, हैन। 108 नम्बर आयो, 16,000 नम्बर आयो, आयो कि आएन? 9 लाख नम्बर आयो। अब म कुन नम्बरको हुँ, मलाई त्यहीँ जान छ। म पहिला जसरी खेलेको थिएँ मलाई त्यसरी नै खेल्नु छ। जति त्यो भित्र मनमा इच्छा हुन्छ र हामीले अभ्यास गर्छौँ बाबाले सिकाएको तरिकाले, तब हामीलाई अनुभव पनि हुन्छ अनि बल्ल आनन्द आउँछ। त्यत्तिकै कहाँबाट आउँछ? त्यो जति बुझ्यो त्यति अनौठोको रहस्य, हैन। अझ जति धेरै आत्मिक अवस्थामा मन अडियो त्यति विचित्र विचित्रको अनुभव हुन्छ अनि उसलाई खुसी लाग्छ, हिम्मत पनि बढ्छ, कहिले पनि पछि हट्दै हट्दैन, ऊ त अगाडि बढ्छ। सबै रहस्य बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। यो ज्ञान त शास्त्रहरूमा छैन, कहीँ पनि छैन। ती हुन् दर्शन शास्त्र, हैन। केवल दर्शन मात्र हो कि शास्त्र भनेको त। अलग अलग धर्मका आफ्ना आफ्नै दर्शन छन्, त्यही भएर धर्म धर्म लड्छन्। अध्यात्म सबभन्दा उच्च छ, एक छ, उसलाई कसैसँग लडाइँ गर्नु नै छैन, हैन। ती त दर्शन हुन् भन्नुहुन्छ बाबा। ती हुन् दर्शन शास्त्र। यो हो आध्यात्मिक ज्ञान जुन रुहानी बाबा र तिमी ब्राह्मण सिवाय अरू कसैले दिन सक्दैन। भगवानले दिनुहुन्छ, ब्राह्मणले बुझ्दछ, अरूलाई थाहै छैन। ब्राह्मण भनेको त्यो जो भित्रदेखिबाट पवित्र बन्नेको मेहनतमा छ, हैन त? भगवान दिनुहुन्छ, ब्राह्मणले बुझ्दछ, उही देवता बन्दछ, अरू सबै कता छन्? दर्शन शास्त्रको तर्फ। तिमी ब्राह्मण सिवाय रुहानी ज्ञान अरू कसैलाई मिल्न सक्दैन। ब्राह्मण नबनेसम्म देवता बन्न सकिँदैन। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब ब्राह्मण बनेनौ भने देवता बन्दैनौ। सिधा बाबा त सिधा सिधा सम्झाउनुहुन्छ। अब ब्राह्मण बनेनौ भने देवता बन्दैनौ, देवता नबन्नेलाई अनुभव पनि हुँदैन, हैन। भगवानले हामीलाई पढाउनुहुन्छ, श्रीकृष्णले होइन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, मायाको धेरै ठुलो पम्प छ, मायाको धेरै ठुलो पम्प छ, यसबाट आफ्नो मुख मोड्नु छ। मायाले तिमीलाई फकाई फकाई आफ्नो बनाउँछ, नजाऊ है भन्नुहुन्छ शिव। फकाउँदैन त, कति धेरै लोभ देखाउँछ अनि बच्चाहरू उतै फस्छन् अनि फस्यो फस्यो। यसबाट आफ्नो मुख मोड्नु छ। सदा यसै खुसीमा रोमाञ्च खडा होस्, सधैँभरि खुस रहु। सदा यसै खुसीमा रोमाञ्च खडा होस्। हामी त अहिले पुरुषोत्तम बनिरहेका छौँ, हामी त अहिले पुरुषोत्तम बनिरहेका छौँ। भगवानले हामीलाई पढाउनुहुन्छ। हाम्रो आत्माको मैला जति निस्क्यो त्यति हलुङ्गो हुन्छ हामी आफैलाई।
हामी आफैलाई थाहा हुन्छ मेरोबाट मैलो निस्केछ, थाहा हुन्छ। त्यो कोही अन्धविश्वासको कुरै होइन, भित्रबाट रियलाइज हुन्छ मबाट मैला बाहिर निस्किएको छ। अब मैला चढेको छ भने बरु होस पाउँदैन। जति आत्मामा मैलो जम्मा हुन्छ नि बोझा, उसले झन् झुक्किन्छ, झन् अल्मलिन्छ, झन् दोधारमा पर्छ। तर उत्रियो भने के पाउँछ? थाहा पाउँछ। मैलो बढ्दै गएकोले बरु थाहै पाउँदैन म कता गएको छु। निस्किँदै गएकोले सबै थाहा पाउँछ म हल्का भइरहेछु। बुझ्नुभयो? त्यो आफूलाई सबै कुरा थाहा हुन्छ, भित्रभित्र पुरै अनुभव हुन्छ। बाबाले जे भन्नुभएको छ त्यही अनुभव हुन्छ। त्यही भएर खुस रहु कि म के भन्दैछु, पुरुषोत्तम भन्दैछु। हामी त अहिले पुरुषोत्तम बनिरहेका छौँ। भगवान्ले हामीलाई पढाउनुहुन्छ। दोस्रो पोइन्टमा विश्वको राज्य भाग्य लिनको लागि केवल पवित्र बन्नु छ। विश्वको राज्य भाग्य लिनको लागि केवल पवित्र बन्नु छ। जसरी बाबा निरअहंकारी बनेर पतित दुनियाँ, जसरी बाबा निरअहंकारी बनेर पतित दुनियाँ पतित तनमा आउनुहुन्छ, पतित दुनियाँ पतित तनमा आउनुहुन्छ, त्यसै गरी बाबा समान निरअहंकारी बनेर सेवा गर्नु छ। जसरी हैन सानो बच्चालाई उठाउनलाई आमा बुवा आफै झुक्नुहुन्छ नि, त्यसै गरी भगवान पनि पिताको रूपमा आएर हामीलाई आफै निरहंकारी बनेर आफै हाम्रो अगाडि आएर हामीलाई सम्झाउनु भयो, भएन त? हामीले कसरी बुझ्दछौँ त्यसरी नै सम्झाउनु भयो। यहाँ कोही संस्कृतका श्लोक पनि छैनन्, छन्, कोही अप्ठ्यारो तरिका पनि छैन। सजिलोभन्दा सजिलो तरिकाले भगवानले हामीलाई कति ठुलो रहस्य बुझाउनुहुन्छ, त्यो पनि आफै आएर। त्यो जसरी बाबा निरअहंकारी हुनुहुन्छ त्यसै गरी तिमी पनि निरअहंकारी बनेर सेवा गर। अब सेवा गर्न पनि हामी आफै झुक्नु परेन त, पऱ्यो कि नै? ती मानिसहरूमा अभिमान त छुट्नेवाला छैन, आफै आउनुहोस् हजुर भन्दै सम्झाउनु परेन त, नत्र उनीहरूले त बुझ्नेवाला छैनन्। आजको वरदानमा एकसँग सर्वसम्बन्ध निभाउने, एकसँग सर्वसम्बन्ध निभाउने, सर्व किनाराहरूबाट मुक्त, सर्व किनाराहरूबाट मुक्त सम्पूर्ण फरिस्ता भव। एकसँग सर्व सम्बन्ध निभाउने, सर्व किनाराहरूबाट मुक्त सम्पूर्ण फरिस्ता भव। विस्तारमा छ। जसरी कुनै चिज बनाउँदा त्यो बनिसकेर तयार हुन्छ अनि किनारा छोड्छ, त्यसै गरी जति सम्पन्न स्टेजको नजिक आउँदै जानेछौ त्यति सर्वबाट किनारा हुँदै जानेछौ। जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, अर्थात् कसैमा पनि लगाव हुँदैन, तब सम्पूर्ण फरिस्ता बन्नेछ। श्री बाबाले हामीलाई उदाहरण दिँदै सम्झाउनुहुन्छ, जस्तो फल पाक्यो भने त्यसले त्यो रुखको जुन ठाउँमा त्यो अडिएको छ त्यही ठाउँ छोडिदिन्छ, छोड्दैन त? फल पाकेपछि फलले बोक्रा छोड्छ, छोड्दैन त? हामीले कुनै खानेकुरा पकाउँछौँ भने पाकेपछि त्यसले त्यो भाँडाको पिँध छोडिदिन्छ, टाँसिँदैन। त्यस्तै हामी आत्मा पनि भित्रबाट शक्तिशाली हुँदै हुँदै गएपछि बाहिरका किनाराहरू, आधारहरू हामीबाट आफै आफै छुट्छ। हामी कमजोर छौँ भने टाँसिन्छौँ, अल्झिन्छौँ, झुक्किन्छौँ। परिपक्व छौँ भने कहिले पनि अल्झिने झुक्किने हैन, केही नै हुँदैन। एकसँग सर्वसम्बन्ध निभाउनु यही ठेगाना होस्, यसैबाट अन्तिम फरिस्ता जीवनको मन्जिल नजिक अनुभव हुनेछ। बुद्धि भड्काइ बन्द हुनेछ, पुरा एकाग्र।
एक शिव बाबासँग मन बुद्धिको पुरा पुरा एकाग्र हाम्रोमा बढ्दै जानेछ। हामी कहीँ भड्किँदैनौँ, हैन, कसैलाई मनदेखि आधार पनि लिँदैनौँ। सिधा आधार कसलाई लिन्छौँ? शिव बाबालाई। बस बाबा अनि म भनेको हामी परिपक्व हुँदै हुँदै गयौँ। अब हामीले बाहिरी अन्य कुनै चिजलाई, व्यक्तिलाई आधार लिएछौँ। आधार छोड भनेर बाबाले भन्दा मन डराउँछ क्या सुरु सुरुमा। सबैलाई उस्तै उस्तै हो, किनकि हिँड्ने बाटो त एउटै त हो नि, हो कि नै? देह, सम्बन्ध, संसार, पद, पोजिसन, यो जे जति पनि छ सम्पत्ति, यसलाई मनले भुल त भन्नुहुन्छ नि बाबा। भुल्न खोज्दा मन मान्दैन नि, मान्छ कि मान्दैन? मान्दैन। कसरी छोड्ने? यिनीहरूलाई सबैलाई छोडेर कसरी चल्छ र? छोड्यो भने त म एक्लै भइहाल्छु नि, होइन? मन मान्दैन। सुरुवातमा मन मान्दै मान्दैन। जब हामीले बाबुको श्रीमत अनुसार बिस्तारै बिस्तारै अभ्यास गर्दै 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 नछोडिकन अभ्यास गर्दै वर्षौँसम्म अभ्यास गर्दै हामी जान्छौँ, भित्र बल भरिँदै भरिँदै जान्छ। अनि के हुन्छ त? बिस्तारै छुट्छ। जब छुट्छ तब बल्ल थाहा लाग्छ कि आहा, म पहिला किन नछोडे होला भनेर, पछि बल्ल थाहा लाग्छ क्या। जब सबै किनारा छुट्छ, एक बाबासँग मात्र हाम्रो बुद्धि जुट्छ, तब थाहा लाग्छ कि छोडेर पनि सबैलाई सम्हाल्न कसरी सकिन्छ। किनारा छोडेर परिपक्व भएर भगवानको सहयोगी कसरी बन्न सकिन्छ। छुटेपछि बल्ल त्यसको ओरिजिनल अर्थ थाहा हुन्छ। नछुटिन्जेलसम्म डर जस्तो हुन्छ। त्यही भएर बाबाले भनेको मान्नलाई घरिघरि मन डराउँछ नि, तर अभ्यास गर्दै जानुहोस्, बिस्तारै पछि हलुङ्ग हुन्छ। स्लोगन, स्नेह यस्तो चुम्बक हो, स्नेह यस्तो चुम्बक हो जसले ग्लानी गर्नेलाई पनि नजिक ल्याउँछ। अब शुद्ध आत्माको ओरिजिनल प्यार, आत्माको ओरिजिनल स्नेह यस्तो चुम्बक हो कि जसले तिमीलाई ग्लानी गर्छ ऊ पनि नजिक आउँछ, ग्लानी गर्ने पनि नजिक आउने भयो, उसको प्रिय बन्ने भयो, उसको लागि शुभ भाव नै राख्नेवाला हुने भयो। त्यसैले आत्मिक स्नेह चुम्बकको काम गर्छ। मुख्य सारमा थियो, मिठे बच्चे बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। त्यसैले भक्तिमा पहिला पहिला भगवानसँग प्रार्थना गर्ने बेला हे भगवान मलाई सद्बुद्धि दिनुहोस् भनिन्थ्यो कि। अहिले पो मानिसहरूले धन सम्पत्ति दिनुहोस् भन्छन् त, तर भक्तिमा सुरुवातमा द्वापर युगमा अझै पनि सच्चा भक्तले भगवानसँग के माग्छ? सद्बुद्धि। भगवान आउनुभएको हाम्रो बुद्धिलाई शुद्ध बनाउन, हैन, तिमी बच्चाहरूलाई स्वच्छ बुद्धि बनाउन। जब स्वच्छ बन्छौ तब तिमी देवता बन्न सक्छौ। आज कति तारिक? आज 15 तारिक छ। सोमानमा म मास्टर बीजरूप आत्मा हुँ। हैन, आफूलाई बीजरूप आत्माको सोमानमा मास्टर बीजरूप आत्मा, हैन। अब बिउ त शिव बाबा हुनुहुन्छ, तर बाबाको साथी हामी सबै हौँ नि। त्यसैले आफूलाई मास्टर बीजरूप आत्मा हुँ। यो सोमानमा हामी योग अभ्यास गर्छौँ। योग अभ्यासमा छ म आत्मा परमधाममा बाबाको पास बीजरूप स्थितिको अनुभव गरिरहेको छु। म आत्मा परमधाममा शिव बाबाको नजिक, हैन, ज्योति स्वरूप बीजरूप अवस्थाको अनुभव गरिरहेको छु। बाबा समान शक्तिशाली छु। सर्वशक्ति सम्पन्न बनेर शुभ भावना शुभकामनाले चैतन्य झाडलाई शक्तिको दान दिइरहेको छु। आफूलाई, हैन, शक्ति सम्पन्न अनुभव गर्दै शुभ भावना शुभकामना दिएर यो चैतन्य कल्प वृक्ष जो झाड छ यसलाई पनि शक्तिको दान दिइरहेको छु। यो चिन्तन गर्दै गर्दै हामी आज दिनभरको योग अभ्यास गर्नेछौँ। आफूलाई एकदम, हैन, बीज रूप अवस्थामा निरसङ्कल्प अवस्थामा राखेर बाबालाई याद गर्नेछौँ।
धारणामा hear no evil, see no evil, talk no evil, think no evil, do no evil. मन सम्पूर्ण व्यर्थ मुक्त। अब हामी बाहिरबाट मौन बस्यौँ, बाबा भन्नुहुन्छ नि मौन बस, थोरै बोल हैन, बिस्तारै बोल भन्नुहुन्छ नि। बाबाले भनेअनुसार अब हामी मौन बस्यौँ, मुखले बोले छैनौँ, इसाराले काम गरेछौँ, तर मन के गर्छ? बोलिरहन्छ, चिन्तन चलाइरहन्छ नि। हो, यसलाई नि कन्ट्रोल गर्न खोज। यसलाई पनि मन चलोस्, मनलाई बन्द गर्ने होइन है, फेरि बिग्रिन्छ। मन चलोस् तर राम्रोमा मात्र। मनलाई सङ्कल्प गर्नबाट रोक्ने होइन कि मनले शुभ सङ्कल्प मात्र गर्न खोज्ने हो। मनमा व्यर्थ विचार आउने बित्तिकै आफूले आफ्नो मनलाई कन्ट्रोल गर्नु पर्यो। मैले व्यर्थ सोच्ने होइन, शुभ सोच्ने हो भनेर शुभतिर लैजानु पर्यो। त्यसैले हेर्नु इभिल, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नसोच, नराम्रो नगर। अब सुरुवात हुन्छ सोचाइबाट। नराम्रो नसोच, नबोल, नहेर, नसुन, नगर, हैन। व्यर्थबाट मुक्त रहनेको आज दिनभरि हामी ध्यान दिन्छौँ आफैलाई। चिन्तनमा परम आनन्दको अनुभव के हो त? शिवबाबाले भन्नुहुन्छ आत्माको सुख, आत्माको आनन्द, अब यो कस्तो हो त भनेर खोज्ने, खोजेपछि भेटिन्छ। यो कस्तो हो त परम आनन्द भन्ने, आत्मीय सुख भन्ने कस्तो हो भनेर यसलाई हामीले अनुभव गर्न खोज्ने, मनलाई पुरा बाबासँग लगाएर। अच्छा, ओम शान्ति।